जय गुरुबाबा। सन्ध्या 6:15 बजे हमार सन्देशमा अपनह स्वागत बा। संघरिया बिन्दुसँग मै हुम कुमार। रेडियो गुरुबाबा एफएम बर्दिया से उत्पादित हमार सन्देश बर्दियाका साथी एफएम राजापुर, बाँकेका रेडियो प्रतिबोध एफएम कोहलपुर ओ रेडियो हातेमालो जानकी गाउँपालिका बाँकेमा से एकसँग प्रसारण हुइटिबा। हमार सन्देशका गोरीडारी मुख्य मुख्य समाचारका शीर्षक मसे खेलकुदमा जिल्ला प्रथम खेलाडी ओ एसईमा उत्कृष्ट विद्यालय हना बाँसगढी नगरपालिका से भव्य सम्मान, बालबालिका हुकन प्रयोग कैख कडा कारबाही करसे कडा कारबाही हुइना बर्दिया प्रशासनका चेतावनी, बर्दियामा वयस्क बघुवा मृत फेला, 12 बर्दिया नगरपालिका पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा, महिला बालबालिका मन्त्री से बाल सुधार गृहका अनुगमन व विज्ञान तथा प्रविधि मन्त्रालय गठनका स्वागत करती अनुसन्धानमा 1% बजेट छुट्याए महावीर पुनका माग। आप पूरा समाचार बिन्दु से।
बाँसगढी नगरपालिका जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा उत्कृष्ट प्रदर्शन करना खेलाडी तथा प्रशिक्षक ओ एसई परीक्षामा उत्कृष्ट नतिजा लेना विद्यालयका प्रधानाध्यापक हुकन भव्य सम्मान कैगिल बा। आज आयोजित एक कार्यक्रमका बीच नगरपालिका खेलकुदमा जिल्लामा प्रथम स्थान हासिल करैलक खेलाडी, प्रशिक्षक तथा एसईमा उत्कृष्ट नतिजा लेना विद्यालयका प्रधानाध्यापक हुकन खादा माला तथा बाजागाजा सहित नगर परिक्रमा करैटी सम्मान करलक हो। नगरपालिकाका अनुसार खेलकुद ओ शिक्षा जसिन महत्त्वपूर्ण क्षेत्रमा निरन्तर मेहनत, लगानी ओ सहकार्यका कारण बाँसगढी नगरपालिका उत्कृष्ट बन्न सफल हुइलक हो। नगरपालिका यी उपलब्धि हन विद्यार्थी, खेलाडी, शिक्षक, अभिभावक तथा सक्कु नगरवासीका साझा गौरव ओ खुसीका विषय रलक जनैलबाट। जिल्ला प्रशासन कार्यालय बर्दिया 18 वर्ष कम उमेरका बालबालिका हुकन दोहोरी साँझ, क्लब, होटल, रेस्टुरेन्ट तथा और मनोरञ्जन स्थलमा प्रयोग निकर कर्रा निर्देशन देलबाट। प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमाल से जारी सूचनामा बालबालिका हुकन नाचगान, गायन, वाद्यवादन, पाहुना स्वागत, मदिरा सेवन, रात्रिकालीन कार्य वा और कौनो फे श्रम तथा मनोरञ्जन जन्य गतिविधिमा संलग्न करैना कानून विपरीत रलक उल्लेख कैगिल बा। सूचनामा नेपाल सरकार महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय बाल अधिकार परिषद तथा प्रचलित कानून अनुसार बालबालिका हुकन जोखिमपूर्ण तथा शोषणजन्य काममा लगाइ निपैना स्पष्ट कैगिल बा। बालबालिका सम्बन्धी ऐन 2075 तथा बाल श्रम निषेध ओ नियमित करना ऐन 2056 अनुसार बालबालिका हुकन जोखिमयुक्त तथा रात्रिकालीन काममा लगैना दण्डनीय कसुर हुइना प्रशासन जनैलबा। असिन बालबालिका हुकन प्रयोग करलक पागैलसे सम्बन्धित व्यक्ति, व्यवसाय सञ्चालक वा संस्था उपर जरिवाना, कैद तथा व्यवसाय सञ्चालनमा समेत कानूनी कारबाही करैना चेतावनी देगिल बा। जिल्ला प्रशासन कार्यालय बर्दिया भित्र सञ्चालित होटल, रेस्टुरेन्ट, दोहोरी साँझ, क्लब तथा और व्यावसायिक प्रतिष्ठान हन बालबालिकाका प्रयोग निकर, राजनीतिक गतिविधि, बन्द, हडताल, चक्काजाम, धरना वा जुलुसमा बालबालिका हुकन सहभागी निकराए ओ बाल अधिकारको पूर्ण पालना कर अर्जी कैगिल बा।
बिन्दु चौधरी। बर्दियामा जवान बघुवा मृत फेला परल बा। जिल्लाका मधुबन नगरपालिका 1 स्थितमा जवान बघुवा पाटे बघुवा मृत अवस्थामा फेला पर्लक हो। सोमलपुर सामुदायिक बनवा व भलुनी भटुवा सामुदायिक बनवाका सिमानामा आज बिहान बघुवा मृत अवस्थामा फेला पर्लक खाता सामुदायिक वन समन्वय समितिका अध्यक्ष हरि गुरुङ जनैलबाट। आज बिहान स्थानीयवासी र बघुवाहन मृत अवस्थामा ड्याखल पाछ सरोकारवाला निकाय हुकन जानकारी करैल रहल। सूचना पैटिकी घटनास्थलमा डिभिजन वन कार्यालय बर्दिया, बर्दिया राष्ट्रिय निकुञ्ज तथा राष्ट्रिय प्रकृति संरक्षण कोषका प्रतिनिधि पुगल रहल। खाता सब डिभिजन वन कार्यालयका वरिष्ठ वन अधिकृत टेक नेपाली प्रारम्भिक अनुसन्धानका आधारमा पाटे बघुवाका ज्यान फाँडाका कारण हुइलक देख परलक जानकारी देलबाट। उहाँका अनुसार फाँडा के लगैलक हो कना विषयमा अनुसन्धान हुइतिरलक बा। विस्तृत अनुसन्धान पाछ केलक वास्तविक तथ्य खुल्ना जनैलबाट। हाल मृतक पाटे बघुवा पोस्टमार्टम खाता सब डिभिजन वन कार्यालयमा कैगिलक जनागैल बा।
12 बर्दिया नगरपालिका पूर्ण खोप सुनिश्चितता तथा दिगोपना पालिका घोषणा कैगिल बा। काल आयोजित कार्यक्रममा नगर प्रमुख छविलाल थारू पालिका पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा करलक हुइट। कार्यक्रममा बोल्टी नगर प्रमुख थारू बालबालिकाका स्वास्थ्य व सुरक्षाना पालिका पहिला प्राथमिकतामा ठहरलक बटोइलबाट। वहाँ पूर्ण खोप सुनिश्चितता अभियान सफलता हासिल हुइलक उल्लेख करती ऐना दिनमा फेर स्वास्थ्य क्षेत्र सुधारका कार्यक्रम निरन्तरता आगा बढैना जानकारी देल। ओसेक नगर उपप्रमुख रत्नकुमारी पाण्डे पूर्ण खोप अभियान सफल बनाए महिला स्वास्थ्य स्वयंसेविका व स्वास्थ्य कर्मी हुकनका भूमिका महत्त्वपूर्ण रलक बटोइली। कार्यक्रममा स्वास्थ्य कार्यालय बर्दियाका प्रमुख नारायण प्रसाद चौधरी खोप कार्यक्रम बाल मृत्यु दर घटैनाका सँग रोग प्रतिरोधात्मक क्षमता वृद्धि कैख मेरमेरिक रोग मसे लड सेक्ना क्षमता बढैना बटोइलबाट। ओसेक स्वास्थ्य शाखा प्रमुख गोविन्द पौडेल पालिका भित्रक 11 ठो वडामा रलक बालबालिका राष्ट्रिय खोप तालिका अनुसार 15 महिना भित्र पाइपर्ना सक्कु खोप प्राप्त करलक सुनिश्चित हुइल पाछ पालिका पूर्ण खोप सुनिश्चितता घोषणा कैगिलक जनैलबाट। उहाँका अनुसार प्रत्येक वर्ष जन्मल ठेसे बालबालिका नियमित रूपमा खोप पैलक निपैलक अनुगमन कैख पूर्ण खोप सुनिश्चितता कायम कैजिना बा।
हुमकुमार चौधरी। आजकाल सर्ना रोग मसे फे निसर्ना रोगक बेरहमेन बहर्ती गइलबाट। निसर्ना रोग मसे पाछक समय मानसिक स्वास्थ्य समस्या दिन दिन बहर्ती गइलकोसे समयमा यी रोगक पहिचान तथा उपचार कैख समस्या न्यूनीकरणका लाग बाँसगढी नगर अस्पतालमा निशुल्क मानसिक स्वास्थ्य जाँच शिविर सञ्चालन कैगिल बा। सुनि संघरिया हुमकुमार चौधरी एक रिपोर्ट।
हमार समाजमा शारीरिक स्वास्थ्य समस्या जस्ता मानसिक समस्या फे दिन प्रतिदिन बढ्ती गइल बा। अब सशस्त्र द्वन्द्व, वैदेशिक रोजगार, आर्थिक, सामाजिक लगायत मेरमेरिक कारणले मानसिक रोग झन बढ्ना क्रममा रहल बा। यी समस्यान मध्यनजर कैख बाँसगढी नगर अस्पतालमा मानसिक स्वास्थ्य शिविर सञ्चालन करबेर घर लगह सुलभ रूपमा सेवा पैलकमा खुसी व्यक्त करथी बाँसगढी नगरपालिका 4 का मन्जु सुनार।
बिरामी हुन लागेको त अहिले मलाई लगभग लगभग 18-19 वर्ष भयो होला मलाई यो मानसिक रोगको बिरामी हुन लाग्यो। अनि अब पहिला यो रोग, यो मानसिक रोग रहेछ भन्ने कुरा थाहा भएन के, थाहा भएन, जाने चेक जाँच गर्ने, दबाई ल्याउने, आउने, खाने भयो। 2 महिनाको 3 महिनाको दबाई लिएर खाने भयो। अनि जे दबाई हुन्जेसम्म खाने, सिद्धिएपछि अब कहाँबाट जाने, फेरि जाने भएन। अब आफ्नो आर्थिक अवस्था पनि त्यस्तै, फेरि टाढाको हस्पिटलमा जाँदाखेरि गाह्रो हुने। पालिकाले पनि अब मानसिक रोगको लागि डाक्टरहरू अहिले राख्नु भएको छ, एकदम धेरै खुसी छु कि म त्यसमा।
बाँसगढी नगरपालिकामा हरेक महिनाक अन्तिम बेफैक विशेषज्ञ डाक्टर से मनोसामाजिक परामर्श सेवा नगर अस्पतालमा देजैटी आइल बा। बाँसगढीमा अब द्वन्द्व पीडित औरा कैख लगभग 400 का हाराहारीमा मानसिक समस्या हुइलक बिरमियाबाट। असिक मानसिक समस्या बढ लागल पाछ नगर अस्पताल बाँसगढीमा मनोरोग विशेषज्ञ सहितका परामर्श तथा औषधि उपचार सेवा सञ्चालन करलक बटुइठ नगर अस्पतालको डाक्टर मनोज कुमार शाह।
भनौँ न दिनदिनै मानसिक तनावहरू हुने, स्ट्रेसहरू हुने होइन, तपाईँको लोनलिनेस फिलहरू हुने, त्यस्तो भएको कारणले गर्दा अहिले मानसिक रोगीहरू चाहिँ धेरै नै वृद्धि हुँदैछ क्या पहिलाभन्दा चाहिँ। त्यही भएर चाहिँ यो हामीले मध्यनजर गर्दै चाहिँ अब हरेक महिनाको अन्तिम बिहिबार चाहिँ हामीले मानसिक शिविर चाहिँ सञ्चालन गर्दै आइरहेका छौँ। अहिले जति पनि तनाव हाम्रो अहिले समाजमा अथवा व्यक्तिमा भइरहेछ त्यसलाई चाहिँ हामीले बिस्तारै कम गर्दै लिएर जाने होइन। समाजमा चाहिँ कसरी झैझगडा हुन्छ, तपाईँको अहिले समाजमा अल्कोहोलिक पेसेन्टहरू भयो, स्मोकर पेसेन्टहरू भयो होइन, धेरै साइकोसिस भएका पेसेन्टहरू होइन, डिप्रेसन भएका पेसेन्टहरू होइन, तपाईँको अब इङ्ग्लिसमा अरू मेडिकल टर्म भन्नुभयो बाइपोलर डिसअर्डर भएका पेसेन्टहरूलाई चाहिँ हामीले कसरी चाहिँ यिनीहरूलाई चाहिँ न्यूनीकरण गर्ने र बिस्तारै उपचार गर्दै लिएर जाँदाखेरि चाहिँ कसरी यसलाई चाहिँ हामीले ट्रिट गर्ने भन्ने कुराहरूमा चाहिँ भएको कारणले गर्दा यो हामीले शिविर चाहिँ सञ्चालन गरेका हौँ।
ग्रामीण बस्तीमा व हमार समाजमा आभिन फे मानसिक समस्या हुइलसे परम्परागत उपचार पद्धति झारफुक करबेर झन जटिल बन्टी जैना करल बा। ववर्से बेलामा मनोरोग डाक्टर ठेजाक उपचार कर सेक्लसे यी रोग चुम्मर हुइना बटुइठ कोहलपुर मेडिकल कलेजका साइकियाट्रिक डाक्टर श्रीयोग शर्मा।
तपाईको जस्तै डिप्रेसन, एङ्जाइटीहरू देखिन्छ। अब जस्तै सानसानो बच्चाहरू भनौँ न 10, 11 क्लासमा पढ्ने बच्चाहरूको चाहिँ बडी डिस्मोर्फिक डिसअर्डर, इटिङ डिसअर्डरहरू पनि हुन्छ है। अनि अझै अलिकति एज भएपछि त्यही डिप्रेसन हुन सक्ने हुन्छ हैन, एङ्जाइटी त त्यस्तै नै छ। अनि कतिजना अब जस्तै ड्रग्सको समस्या आउँदै जान्छ हैन, अब त्यो पनि अब हामीले हेर्छौँ, जस्तै चुरोट, गाँजा, रक्सी हैन, अब जस्तै ब्राउन सुगरसम्म पनि खाएको देखिएको छ यता यो अहिले हाम्रो यताको यो ठाउँको सिनेरियो हेर्दाखेरि त्यसको लागि पनि उपचार हुन्छ है। अनि त्यसपछि अब हामीले अरू देख्ने भनेको चाहिँ अब जस्तै अब मिड लाइफ क्राइसिस जस्तो हैन, अब पोस्ट मेनोपोजल वुमनहरूमा पनि अब हामीले चाहिँ के देख्छौँ भन्दाखेरि अब शरीरहरू झमझमाउने, पोल्ने, टाउको दुख्ने यस्तो अत्याधिक समस्याहरू आइरहेको। उपचार चाहिँ अब तपाईँको एउटा चाहिँ अब हामीले काउन्सिलिङबाट पनि गर्छौँ हैन। धेरै टेक्निकहरू हुन्छ, जस्तै कग्निटिभ बिहेभियरल थेरापी हुन्छ हामीसँग, अनि डायलेक्टिकल बिहेभियरल थेरापीहरू पनि हुन्छ। अनि अर्को चाहिँ हामीले त्यो काउन्सिलिङ मात्र नभएर औषधि पनि हामीले चलाउँछौँ है। औषधि चाहिँ तपाईँको छिटो काम गर्छ अनि त्यसको बढी जस्तै एभिडेन्स पनि देखेको छ औषधिमा। अनि अब काउन्सिलिङ चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि अलि उनीहरू काउन्सिलिङहरू पनि राम्रो हो, तर अलि बढी टाइम लाग्ने हुन्छ त्यो चाहिँ। अनि अब हाम्रो यो अहिलेको सिनेरियोमा चाहिँ जस्तै काउन्सिलिङ गर्नुभन्दा औषधि नै प्रिफर गर्छन् पेसेन्टहरूले पनि, किनभने छिटो ठिक हुनुपर्ने हुन्छ। अनि प्र्याक्टिकल पनि त्यही नै भएको कारणले चाहिँ हामीले औषधि नै गरिराखेको हुन्छौँ, तर काउन्सिलिङ पनि हामीले चाहिँ साथसाथै गरि नै राखेको हुन्छौँ। अनि अझै त्योभन्दा पनि अब हायर मोडालिटी चाहिँ अब भनौँ न तपाईँको जस्तै अब विद्युतीय जस्तै डिभाइसहरूबाट हामीले ECT दिने भन्छौँ, इलेक्ट्रोकन्भल्सिभ थेरापी दिन्छौँ, त्यो पनि हामीले गर्न मिल्छ होइन। अहिले चाहिँ अब RTMSहरू पनि आएको छ, त्यो अब विभिन्न के अरे यो मेन्टल कन्डिसनहरूलाई ठिक पार्ने पद्धतिहरू अहिले आएको छ।
बाँसगढी नगर अस्पतालमा आज हुइलक मानसिक रोग शिविरमा 77 जना बिरामी हुक्र विशेषज्ञ सेवा लेलबाट। वह वर्षे मानसिक रोगका बेलैमा उपचार करनी सेक्लसे व्यक्ति, परिवार हुइती समाज हनजो प्रभाव पर्ना रलक ओर्से मानसिक समस्याको उपचार तथा परामर्श बेलैमा विशेषज्ञ सेवा लेना आवश्यक देखजाई। हुमकुमार चौधरी, रेडियो गुरुबाबा FM, Bansgadhi, Bardiya. महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता बादी बाँके जिल्ला स्थित बाल सुधार गृहका स्थलगत अनुगमन कैख उहाँका समग्र अवस्थाबारे जानकारी लेलबाटी। मन्त्री बादीका सचिवालय से देलक जानकारी अनुसार पश्चिम नेपालका भ्रमणका क्रममा बाँके पुगलक बेलामा बैजनाथका नौबस्ता बाल सुधार गृह व डुडुवाका जयन्दु बाल सुधार गृहका स्थलगत अनुगमन करती वहाँ रलक बाल बालिकाका अवस्था, आवश्यकता, वहाँ उक्र भोग्ती रलक समस्या और चुनौतीबारे प्रत्यक्ष जानकारी लेलक हुइटी। अनुगमनका क्रममा बैजनाथ गाउँपालिका स्थित नौबस्ता बाल सुधार गृह पुगलक मन्त्री बादी बाल सुधार गृहका सक्कु कोठामा पुग्ख कोठाका अवस्था, वहाँ हुकनका बैठाई, बिछौना से पीना पानीसम्मका सक्कु व्यवस्था व शौचालय तथा उपलब्ध सेवा तथा सुरक्षाका बारेमा जानकारी लेलक नौबस्ता गृह सुधार गृहका प्रमुख श्याम बहादुर राणा जनैलबाट। मन्त्री वहाँ रलक बालबन्दी हुकनसे संवाद कैख वहाँ हुकनका अवस्था व समस्याबारे सोधपुछ गर्नाका सँग बाल सुधार गृहमा मेरमेरेक सिपमूलक तालिमका व्यवस्था गर्न योजना रलक जानकारी करैल रहली। बालबन्दी हुक्र जठ्याक ढ्यार व्यस्त ढरस सेकजाई ओत्रह वहाँ हुकनका सुधारका लाग सकारात्मक हुइनाफे मन्त्री बादी बटोइलक बाल सुधार गृहका प्रमुख राणा जानकारी देलबाट। ओसेक मन्त्री बादी डुडुवा गाउँपालिकामा रलक जयन्तु बाल सुधार गृहमा पुग्ख उहाँका अवस्थाबारे जानकारी लेलबाटी। जेनजी आन्दोलनका समयमा कैलक भदौ 24 गते नौबस्ता बाल सुधार गृहमा से भगलक 78 जना मध्ये 33 जना बालबन्दी आफिन फे पक्राउ परल हुइट। आप राष्ट्रिय समाचारका पाल्या बिन्दु से।
ओ स्वतन्त्र सांसद महावीर पुन सरकार विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालय गठन गर्न निर्णय करलकमा स्वागत करती ऊ मन्त्रालयका नाउँमा अनुसन्धान शब्द थप कर सुझाव देलबाट। सरकारका पाछक निर्णयप्रति खुसी व्यक्त करती पुन नीति तथा कार्यक्रममा अनुसन्धान व विकासका लागि पर्याप्त बजेटका सुनिश्चितता हुई पर्नामा जोड देलबाट। पुन प्रस्तावित मन्त्रालयको नाउँ विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन मन्त्रालय धर पर्ना उल्लेख करती अनुसन्धान बिनाक प्रविधि ओ विकास अधुरा हुइना बटोइलबाट। मन्त्रालय गठन हुइलसे फे पर्याप्त बजेट अभावमा प्रभावकारी काम हुइनि सेक्ना कटी पुन कुल पूँजीगत खर्चक कम्तीमा 1% बजेट अनुसन्धान ओ विकासका लाग अनिवार्य विनियोजन कर पर्ना अडान दोहोरैलबाट। नेपालका सन्दर्भमा जीडीपीक 1% लगानी तत्काल सम्भव निरलसे फे पूँजीगत खर्चक 1% मसे सुरुवात कर सेक्ना उहाँक तर्कबाटन। पुन माध्यमिक शिक्षामा दरबन्दीक समस्या समाधान करफे सरकारको ध्यानाकर्षण करैलबाट। 2056 सालसे शिक्षकक स्थायी दरबन्दी निबढैलक कारण करिब 45,000 राहत शिक्षक हुक्र अन्यौलमा रलक उल्लेख करती उहाँ हुकनक स्थायी प्रक्रियामा लैजाख शिक्षण गुणस्तर सुधार कर पर्ना बटोइलबाट। ओसैक मधेस प्रदेशक आठो जिल्ला आफिन सम्पूर्ण साक्षर घोषणा हुइनि सेक्ना चिन्ता व्यक्त करती उहाँ मधेसक शिक्षा क्षेत्र सुधारका लागि विशेष योजना व नीति ल्यान पर्ना माग करल। पुन प्रधानमन्त्रीको अन्तर्राष्ट्रिय ख्याति ओ छवि उच्च रलक सन्दर्भमा असिन महत्त्वपूर्ण विषयमा ध्यान निदिहबेर अन्तर्राष्ट्रिय सञ्चार माध्यममा नकारात्मक सन्देश जाए सेक्ना कटी उहाँ सचेत करैलबाट।
राष्ट्रिय समाचारसँग हमार सन्देशक समय ओराइ लागल बा। हमार सन्देश ओराइना से पहिला मुख्य मुख्य सन्देश फेक फ्यारा। बाँसगढी नगरपालिका जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ना खेलाडी तथा प्रशिक्षकको यसै परीक्षामा उत्कृष्ट नतिजा लेन्ना विद्यालयका प्रधानाध्यापकहुकन भव्य सम्मान करल बा। ओ स्वतन्त्र सांसद महावीर पुन सरकार विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय गठन गर्न निर्णय करलकमा स्वागत करती ऊ मन्त्रालयका नाउँमा अनुसन्धान शब्द थप कर सुझाव देलबाट। लेट आबक हमार सन्देश सत्रह काल बिन्हा 7 बजे नेपाली भाषक हमार सन्देश लेखैने बाटी। तब समक लाग समाचार कक्षक सक्कु संघरिया हुक्र प्राविधिक संघरिया गौरी शङ्कर, क्यामेरा मनोज ओ संघरिया बिन्दुसँग मै हुम कुमार बिदा हैटु। रेडियो गुरुबाबा एफएम सुन्टी रबी। जय गुरुबाबा।
जय गुरुबाबा।